अनि त दुनियाँसँग सुतेर हिँडेको थिइस् होला, यस्तो गरेको थिइस् होला, अनि अरू केटा पाइनस् र अनि मेरो घरबार बिगार्न आइस्, मेरो बुढासँग आइस् भन्दाखेरि।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। आज पनि फेरि म यहाँ नजिक दुईजना हुनुहुन्छ फ्रेममा, यस्तै यस्तै भिडियो लिएर आइरहेको छु। यस्तो भिडियो हामीलाई बनाउन त मन थिएन, तापनि उहाँहरू पीडितहरू खोज्दै खोज्दै हामी भएको ठाउँमा आइपुग्नुहुन्छ, जहाँ कि यहाँ बहिनी एक समस्या लिएर आउनुभएको छ। के समस्या हो त्यो कुराहरू तपाईँहरूमाझ हामी देखाउने छौँ, तर भिडियो स्किप नगरिकन हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो पनि गरिदिनु होला। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई एकमुष्ट नमस्ते सेवानुङ। र यहाँ के समस्या लिएर बहिनी आइपुग्नुभयो म त्यो कुरा पनि तपाईँहरूमाझ देखाउनेछु। बहिनी नमस्ते,
नमस्ते, मेरो नाम हिरा कुमारी है,
हजुरको नाम? हजुर हजुर, घर चाहिँ?
घर खोटाङ पौवासेरा, बाह्र पोखरी गाउँपालिका वडा नम्बर 5।
हजुर। ए हजुर, के समस्या लिएर आउनुभयो?
मेरो समस्या चाहिँ मेरो बुढाले अब पहिले फ्री फायर गेम खेल्नुहुन्थ्यो, अनि त्यो गेम खेल्दा खेल्दै एउटा केटीसँग बोल्न थाल्नु भएछ।
हजुर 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 हजुर
अनि बोल्दा बोल्दै अब एक्कासी हराउनु भयो, अब त्यो उही लिएर हिँड्नुभयो, यही सुनेको छु मैले। अनि त्यही भएर अनि हजुरहरूले खोजिदिनुहुन्थ्यो कि भनेर आएको।
हजुर हजुर। ए फ्री फायरमै लभ पऱ्यो तपाईँको श्रीमानको?
हजुर,
तपाईँको माइत चाहिँ कहाँ?
मेरो माइत यता रौतामाई गाउँपालिका 5 डुम्री थुम्का।
रौतामाई गाउँपालिका 5 डुम्री थुम्का।
हजुर, ए 7 डुम्री थुम्का।
ए अनि बिहे गर्नुभएको कति वर्ष भयो?
बिहे गरेको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर,
नानी बाबुहरू पनि छ?
एउटा छोरा छ।
एउटा छोरा छ।
हजुर,
अनि कहिलेदेखि चाहिँ तपाईँको श्रीमान चाहिँ घरबाट हिँड्नुभयो?
घरदेखि चाहिँ माघ 3 गते हिँड्नु भएको, अनि कन्ट्याक्टमै हुनुहुन्थ्यो 2-3 दिन, अनि हराम भएको चाहिँ माघ 6 गतेतिरदेखि।
हजुर हजुर। त्यो 2-3 दिन कन्ट्याक्टमा चाहिँ कहाँ गएँ भनेर भन्नुहुन्थ्यो? केही सम्पर्कमा त्यसरी फोन हुँदाखेरि चाहिँ कहाँ गएँ भन्नुहुन्थ्यो?
काम गर्नु आएको छु भन्नुहुन्थ्यो, अनि कुन ठाउँ जानुभएको छ भन्दा अब थाहा छैन भन्नुहुन्थ्यो, अनि घरतिर सोद्धा चाहिँ इटरी गएको छ भन्नुहुन्थ्यो।
हजुर हजुर। ए घरतिर चाहिँ हिटरी गएको छ भन्ने, तपाईँले सोद्धाखेरि चाहिँ अब काम गर्न चाहिँ गएको छु, कुन ठाउँ छु भन्ने, थाहा छैन भन्ने।
हजुर, थाहा छैन भन्नुहुन्थ्यो। हजुर,
अनि त्यो फ्री फायरमा गेम खेलेकै केटीसँग गएको हो भनेर तपाईँलाई के छ त्यसको प्रमाणहरू केही?
पहिलेदेखि नै सँगै खेल्नुहुन्थ्यो, अनि मेरो बुढाको आइडी पनि त्यही केटीले चलाउँथ्यो, अनि टिकटक पनि सँगै हालिराख्नुहुन्थ्यो।
हजुर हजुर। ए अँ
अनि मैले त्यो केटीलाई म्यासेज गरेर सोद्धा, अनि पहिले चाहिँ अब त्यो केटी पनि मसँग बाज्यो, अनि म बिहे गर्ने हो यस्तो उस्तो भन्यो।
अँ हजुर हजुर हजुर
अनि पछि मैले त्यो केटीको एउटा दुईवटा भिडियो राखेको थिएँ टिकटकमा, अनि त्यति बेला चाहिँ उसले त्यो केटीले भिडियो डिलिट गर, अनि मेरो बुढाले पनि भिडियो डिलिट गर, हामी साथी मात्रै हो भन्यो।
हजुर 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 हजुर
अनि मैले पनि अनि साथी नै होला भनेर भिडियो पनि डिलिट गरेँ। अनि त्यो केटीसँग नि राम्ररी बोलेँ, अनि राम्ररी बोलेँ, मेरो छोरा छ यस्तो छ उस्तो भनेर सबै सुनाएँ।
हजुर
अनि त्यसपछि चाहिँ उसले मेरो साथी मात्रै हो, मेरो अर्कै बोयफ्रेन्ड छ भनेर ऊ गर्यो।
हजुर
अनि मैले पनि भिडियो डिलिट हानेँ।
हजुर हजुर
अनि पछि चाहिँ फेरि झगडा गऱ्यो मसँग, अनि मेरो बुढासँग नबोल, मेरो छोरा छ यस्तो छ भन्दाखेरि, अनि तेरो बुढा कसरी बहिनी, तेरो छोरा त मैले गेम खेल्ने आइडी बेचेरै तेरो छोरामा पालिदिनु सक्छु यस्तो उस्तो भनेर झगडा गर्थ्यो त्यो केटीले।
अँ अँ
अनि बुढा पनि मसँग खासै बोल्नुहुन्थेन, मैले अब फोन गर्थेँ म्यासेज गर्थेँ, खासै हेर्नु चाहिँ हुन्थेन। अनि पछि अब घरदेखि काम गर्छु भनेर हिँड्नु भएको अरे।
हजुर हजुर
अनि मैले फोन गर्थेँ, अनि नानीसँग नि बोल्नु दिन्थेँ।
हजुर।
अनि नानीले कहाँ हुनुहुन्छ बाबा भन्दा काम गर्न आएको छु म भन्थ्यो। अनि कुन ठाउँ जानुभएको भन्दा ठाउँमा थाहा छैन, म चिन्दिनँ भन्नुहुन्थ्यो। अनि पछि त्यो केटीले पनि घरदेखि बाई बाई सिन्धुपाल्चोक कलिङ इटरी भनेर भिडियो हालेको दिनदेखि चाहिँ मेरो बुढाको नि फोन पनि स्विच अफ छ, त्यहाँदेखि कन्ट्याक्टमा छैन।
ए बाई बाई सिन्धुपाल्चोक भनेर केमा हालेको त्यो भिडियो चाहिँ?
हजुर, टिकटकमा हालेको थियो त्यो केटीले।
टिकटकमा? हजुर हजुर
अनि त्यो केटीको त्यो टिकटकमा चाहिँ मेरो बुढाले don't worry नानु, अनि त्यस्तै इङ्ग्लिसबाट चिन्ता नगरी राम्रोसँग आऊ, म तिमीलाई पर्खिरहेको छु, तिमीलाई इटहरीमा स्वागत छ भनेर यस्तो कमेन्टहरू गर्नुभएको थियो।
ए भनेपछि त्यो फ्री फायर खेल्ने जुन बहिनी,
हजुर।
मानिलिउँ तपाईँको श्रीमानसँग अहिले लमसम आउन खोज्ने बहिनीको घर चाहिँ सिन्धुपाल्चोक हो भन्ने कुरा बुझियो।
हजुर, अब उसले टिकटकमा हालेअनुसार चाहिँ बाई बाई सिन्धुपाल्चोक कलिङ इटहरी भनेर हालेर ऊ इटहरी आएको थियो।
हजुर। ए अहिले सायद कलिङ इटहरी भनेपछि इटहरी आसपासै होइन उसले बोलाएर उनीहरू सँगै छन् भन्ने तपाईँलाई शङ्का लागिसक्यो।
हजुर। हजुर, अनि दाजुभाइसँगै काम गर्नुभएको थियो, मेरो जेठाजु र मेरो बुढासँगै जानुभएको छ भन्ने मम्मीले घरतिरदेखि भन्नुभयो।
हजुर हजुर।
अनि दाइलाई फोन गरेर सोद्धा अनि म चाहिँ काम गर्ने कम्पनीमै बसेर काम गर्छु, अनि भाइ चाहिँ 1.5 घन्टा पर कोठा रुम लिएर कोठा लिएर बसेछ, काम चाहिँ यहीँ गर्छ भन्नुहुन्थ्यो। अनि मैले अनि पछि हजुर, अनि हजुर जेठाजु दाइ छ।
दाइले जेठाजु नम्बर छ उहाँको? ए
अनि मैले दाइलाई पनि
हजुर।
म चाहिँ बोलिनँ, दाइहरू चाहिँ मेरो दाइहरू चाहिँ बोल्नुभयो। अनि ज्वाइँसँग कन्ट्याक्ट गराइदिनु, ज्वाइँको फोन लाग्दैन, ज्वाइँलाई तपाईँ गएर भयो भने ज्वाइँसँग फोनमा बोल्नु दिनु भन्नुभयो। भन्दा मेरो दाइले भन्दाखेरि मेरो जेठाजुले चाहिँ अब भेट हुँदैन, पहिले चाहिँ अब सँगै काम गर्छौँ एउटै कम्पनीमा, तर म चाहिँ कम्पनीमै बस्छु, भाइ चाहिँ कोठा भाडा लिएर बसेछ भन्नुहुन्थ्यो पहिले चाहिँ। अनि पछि फोन गर्दा चाहिँ हाम्रो भेट हुँदैन, म कामको काममै हुन्छु, म कामदेखि निस्केर एकछिन पनि हिँड्नु मिल्दैन यस्तो भन्नुभयो।
हजुर
अनि कन्ट्याक्टमा पनि गराउनु भएन।
हजुर हजुर।
अनि त्यस्तै इटहरीमा त्यो भिडियो हालेर इटहरीमा आएको त्यस्तै 8-9 दिनपछि चाहिँ अनि मेरो बुढाले चाहिँ I love Kathmandu भनेर यस्तै काठमाडौँको भिडियो हाल्नु भएको छ।
फेरि ओहो हो, सामाजिक सञ्जालमा जे भए पनि भिडियो छोडिराख्नु भएको छ लोकेसनमा।
हजुर। हजुर, छोडिराख्नु भयो।
अनि तपाईँको श्रीमानको नाम चाहिँ के थियो?
मेरो श्रीमानको नाम युवराज राई।
युवराज राई।
हजुर।
त्यो जुन आइडीवालासँग त अब धेरैवटा फेक आइडी पनि बनाएर खेल्छन्, त्यो बहिनीको नाम चाहिँ के होला, केही थाहा छ?
बहिनीको नाम त टिकटकमा धेरै फेरिराख्छ, तर म चाहिँ हेरिरहेको छु।
हजुर।
कहिले राधा राख्छ, कहिले सन्जी राख्छ, कहिले सन्जिता, कहिले जिन्जी राख्छ। अब उसको नाम चाहिँ थाहा भएन, टिकटकमा चाहिँ यस्तो नामहरू चाहिँ चेन्ज गरिरहेको छ।
ए अनि ती बहिनीले ऊ पनि बुझ्ने हो भने ऊ अब सिङ्गल छ कि होइन, बा ऊ पनि वैवाहिक जीवनमा छ कि होइन, तपाईँको यति सानो बच्चा छ, या महिलाले महिलाको पीडा बुझ्दाखेरि त घरमा छोरा भई भई अनि श्रीमती भई भई त अर्काको श्रीमान खोज्न त राम्रो होइन नि त, के बुझ्या होला उसले चाहिँ होइन?
हजुर,
त्यो विषयमा कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब उसले चाहिँ यो नेपालभरि अरू केटा देखेन होला, अनि मैले यत्रो सम्झाउँदा नि उसले मेरै बुढा मात्रै देख्यो होला।
हजुर हजुर।
अब मैले उसलाई टिकटकमा पहिले मलाई पनि अब उसले बिहे गरेर मेरो बुढासँग आएको भन्ने थाहा पाएपछि चाहिँ उसले मेरो लागि पनि जथाभावी बोलेर, मेरो लागि जथाभावी लेखेर मेरो बुढाको याक्स बुढी अनि यस्तो बहिनी त यस्तो राँडीकी छोरी यस्तो उस्तो सबै नराम्रो शब्दहरू पनि उसले युज गरेर भिडियो हालेको छ।
हजुर हजुर।
अनि मैले त्यहाँ कमेन्ट गर्दाखेरि चाहिँ अनि मैले एउटा कमेन्ट गर्दा उसले मलाई ब्लक पनि हान्यो। अनि त्यही पनि मैले आइडी नलाएको अर्को टिकटक एप्स तानेर उनीहरूको भिडियो हेरिरहेको छु।
हजुर हजुर।
अनि उनीहरूले मलाई नराम्रो शब्दहरू पनि युज गरेको छ। अनि मैले अब कोही नदेखेर होला, मैले उसलाई पनि नराम्रो त बोलेँ एकचोटि। अनि त दुनियाँसँग सुतेर हिँडेको थिइस् होला, यस्तो गरेको थिइस् होला, अनि अरू केटा पाएनस् र अनि मेरो घरबार बिगार्न आइस्, मेरो बुढासँग आइस् भन्दाखेरि अनि त्यसले पनि मलाई अब तँ घर गरेर खानु नसक्ने यस अब छाडै शब्द बोलेको थियो, तँ घर गरेर खानु नसक्ने यस्तो केटीले मसँग मुखमुखी नलाग, यस्तो नगर उस्तो नगर, तेरो बुढा होइन अब त सिधै मेरो बुढा, यस्तो उस्तो शब्दहरू पनि नराम्रो बोलेको छ। मैले उसलाई सम्झाउँदाखेरि पनि नराम्रै शब्दहरूले ऊ बोलेछ।
ए
मैले राम्ररी सम्झाउँदा नि उसले नराम्रो शब्दहरू पनि युज गरेको धेरै।
हजुर हजुर। अनि त्यस्तोसम्म हुँदाखेरि तपाईँले कहिलेकाहीँ श्रीमानलाई सम्झाउनु भएन?
मेरो कन्ट्याक्टमै आएन ऊ। जब त्यो केटी हिँड्ने घरदेखि हिँडेको भन्ने थाहा छ, उसको मोबाइल पनि अफ छ, अनि टिकटक मेसेन्जरतिर सबै ब्लक छ।
ए अँ। ए हिँडेपछिको कुराहरू चाहिँ यो।
हजुर।
त्योभन्दा अगाडि श्रीमान अब त्यो फ्री फायर खेल्दा अलिअलि फोनमा बोल्दा ओर्दा घरमा चालचलन हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले अलिकति श्रीमान अरूसँग चाहिँ बोल्ने, अरूसँग त्यस्तो हुने जस्तो शङ्का लागेपछि केही कुराहरू सम्झाउनु भएन श्रीमानलाई?
हजुर। सम्झाउँथेँ म घरमा बस्दाखेरि पनि। मेरो बच्चा चाहिँ अब उहाँ स्कुल टाढा भएकोले घरतिर स्कुल टाढो छ, अनि धेरै माथि जानुपर्छ, टाढो जानुपर्छ, अनि बच्चालाई पुर्याउनु पनि भ्याइँदैन थियो।
हजुर हजुर।
अनि त्यही भएर मैले त मेरो माइततिर चाहिँ अब स्कुल घर नजिकै छ, अनि मेरो पढाइ पनि अलिक राम्रै छ, त्यही भएर मैले सल्लाह गरेर पहिले नानीलाई लिएर छोडेको थिएँ।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि अब म नानी यहाँ सानै थियो, अनि म छोडेर नानीलाई छोडेर घरमा बस्नु पनि सक्दिनँ थिएँ, त्यही पनि म बसेँ, कति नानी छोडेर रुँदै पनि बसेँ।
हजुर हजुर हजुर।
अनि ऊ अब रात दिन गेम खेल्थ्यो,
हजुर हजुर।
अनि मैले उसलाई
हजुर।
गेम नखेल्नु, काम गर्नु, कमाउनु, बच्चा छ, बच्चा मैले माइतमा राखेको छु, काम गर्नु कमाउनु पैसा चाहिन्छ, अब बच्चा छ, बच्चाको भविष्य सोच्नुपर्छ भन्दाखेरि ऊ रात दिन गेम खेल्थ्यो।
हजुर
अनि मैले सम्झाउँदाखेरि झर्किन्थ्यो। अनि कति बुवा मम्मीले नि ऊ रातभरि गेम खेल्ने, बिहानभरि सुत्ने, अनि बुवा मम्मीले पनि अब मेरो छोरालाई बुहारीले नि बिगारेको, यस्तो उस्तो काम नगर घरमा भनेको छ होला यस्तो भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मैले उसलाई गेम नखेल भनेर सम्झाउँदाखेरि चाहिँ उसले मलाई थर्काउनुहुन्थ्यो।
ए अँ।
अनि बच्चाको लागि भने कमाउनु हिँड्नु, गेम नखेल्नु भन्दिनँ म, गेम चाहिँ खेल्नु, अनि टाइममा खेल्नु, कमाउनु पनि, काम गर्नु पनि, बच्चाको भविष्य सोच्नुपर्छ भन्दाखेरि अनि के भएको छ त, बच्चा घरमै लिएर राख्न त, तेरो माइतमा लगेर किन राख्छस्, यहाँ मैले खानु दिएको थिइनँ कि भोकले तेरो छोरा मर्न आँटेको थियो कि भन्थ्यो।
हजुर।
अनि त्यति बेला कसरी त्यो मेरो मात्रै छोरा, तिम्रो पनि छोरा हो, मेरो पनि छोरा हो, अब सल्लाह गरेर पहिले पनि माइतमा स्कुल नजिक छ, राम्रो पढाइ छ, अनि बिस्तारै माइतमा राखेर पढाउँ, अनि पछि कमाएर राम्रो स्कुलमा हालौँ भनेर सल्लाह गरेर पहिले तपाईँहरू मैले सल्लाह गरेर लगेर राखेको।
अँ।
अनि अब यस्तै यस्तै भन्नुहुन्छ भने म घरमै ल्याउँछु, छोरा घरमै ल्याउँछु, तर तपाईँले दिनकै स्कुल पुर्याउनुपर्छ नानीलाई, टाढो छ स्कुल पुर्याउनुपर्छ बोकेर, बच्चै छ ठुलो भए त आफै जान्थ्यो, बच्चै छ तपाईँले बोकेर पुर्याउनुपर्छ, बोकेर ल्याउनुपर्छ भन्दाखेरि उसले त्यो पनि मान्दैन थियो।
ओहो।
अनि मैले सम्झाउँदाखेरि ऊ झर्किन्थ्यो। अनि तेरो बाउआमाले यस्तो उस्तो कति करोडमा तेरो बोली किनिदियो, अनि मैले गेम खेलेर तँलाई के भयो, तेरो आमा बाउआमाको सम्पत्ति खाछु कि, तँ खानु नसकेर ए त खानु नपाएर मर्नु आँटेछस् कि भन्नुहुन्थ्यो। अनि मेरो बाउआमा बिचमा लिएर यस्तो उस्तो भन्दा मलाई पनि अलिअलि झर्किनु मन लाग्थ्यो। अनि हजुर चित्त दुख्थ्यो।
चित्त दुख्थ्यो?
अनि म नि अलिअलि झर्किन्थेँ, म पनि अलिअलि मुख फर्काउँथेँ। अनि त्यति बेला चाहिँ उसले मलाई हातपात पनि गर्थ्यो, कुट्थ्यो पिट्थ्यो।
ए कुटपिट पनि गर्थ्यो?
अनि हजुर
अँ।
अनि
लास्टै चाहिँ अब यातना जस्तो पो दिए जस्तो गर्दो रहेछ त है उसले त, गर्दो रहेछ होइन, गर्दो रहेछ।
हजुर अब कतिचोटि मार्छु भनेर कुट्दाखेरि ऊ पनि गर्नुहुन्थ्यो। अनि मेरो सासू हुनुहुन्छ, मेरो सासू ससुराले चाहिँ मलाई एकदमै धेरै माया पनि गर्नुहुन्छ। अनि छोरा बिगारिस् भनेर ऊ पनि गर्नुहुन्थ्यो, तर माया चाहिँ एकदमै गर्नुहुन्थ्यो।
हजुर।
अनि उसले हातपात गर्दा कुटपिट गर्दा मेरो सासू ससुराले पनि जोगाउनुहुन्थ्यो।
ओहो। अनि तपाईँहरूको विवाह चाहिँ भागी भएको कि मागी भएको?
भागी बिहे भएको। अब पहिले पनि हामी भागेर हिँड्दाखेरि मेरो स्कुलको सरहरू, मेरो बुवा मम्मी भएर अनि अलिक ओडामा लानुभयो, एउटा कागज बनाउनु भयो।
हजुर
अब म पनि राम्रोसँग पढ्ने, अनि उसले पनि कमाउने, अनि पछि उमेर पुगेपछि मेरो बुवा आमाले पनि राम्रैसँग बिहे गरिदिन्छु भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ अब मैले पनि अब म पढ्छु, मेरो पढाइ पनि राम्रो छ, म पढ्छु, अनि पछि उमेर पुगेपछि तपाईँसँगै बिहे गर्छु भन्दा चाहिँ उसले त्यो बेला नि त्यस्तै हो, उसले पनि त्यति मैले त्यस्तो भन्दा उसले अब तँ नभए तँ मसँग आइन भने म झुन्डेर मर्छु यस्तो उस्तो भन्थ्यो त्यति बेला पनि। अनि यस्तै भएर बिहे भएको थियो। अनि म यस्तै उसले त्यस्तो भनेपछि चाहिँ म उसँग भागेर गएँ उसको पुरानो गाउँतिर। ऊ बस्ने चाहिँ मेरै माइत छेउमा बस्थ्यो, अनि उसको पुरानो गाउँ चाहिँ खोटाङ थियो।
हजुर हजुर। ए अँ।
अनि उसँग म भागेर खोटाङ गएँ। अनि पछि हाम्रो बच्चा जन्मियो।
हजुर हजुर
अनि बच्चा जन्मियो, उसले अब ऊ म बिना मर्छु, त नभए म मर्छु, बाँच्दिनँ भनेपछि
हजुर।
म पनि गएँ।
अब त्यति बेला मेरो पनि बुद्धि पुगेन, म गएँ। अब पछि यस्तै यस्तै गर्नुभयो, यस्तै हुनुभयो। अनि मैले सम्झाउँदा नि यताउति कुटपिट गर्नुहुन्थ्यो। अनि त्यही पनि म मेरो छोरा यतै थियो, मैले उसलाई भनेँ राम्रो मुखले, अब तपाईँ कमाउनु जानु हुँदैन, तपाईँ कमाउनु जानु, अब नेपालमा बसेर केही गर्न सक्नु हुँदैन भने विदेश जानु भन्दाखेरि म विदेश जान्न, किन म विदेश जानु भन्नुभयो। अनि यदि तपाईँ जानु हुँदैन भने हाम्रो बिहे दर्ता बनाऊ, बच्चाको पनि जन्म दर्ता स्कुलमा मागेको मागेकै छ।
हजुर,
उतादेखि मम्मीले फोन गरेर स्कुलमा जन्म दर्ता हजुर बनाएको छैन, जन्म दर्ता मागेको मागेकै छ, मिलाएर कसरी हुन्छ बनाऊ भन्दाखेरि मैले भन्दाखेरि यदि तपाईँ विदेश जानु हुँदैन भने म जान्छु, हाम्रो बिहे दर्ता बनाऊ, नानीको जन्म दर्ता बनाइदिउँ, अनि मेरो नागरिकता नि चाहियो, यदि तपाईँ जानु हुँदैन भने म विदेश जान्छु, कमाउँछु।
बिहे दर्ता पनि बनाउनु भएको छैन? ए हजुर।
अनि अब तपाईँ र म दुईजना भए त हामी जे गरी जे गरी बसेर एक छाक खाएर बाँचे नि हुन्थ्यो। हाम्रो बच्चा छ, उसले अहिले त खानु पाएको छ, भोकले मरेको छैन, तर पनि उसको भविष्य सम्झिनुपर्छ। म जान्छु भन्दाखेरि पनि तँलाई अब तँ पनि नजा म पनि नजा भन्ने। अब घरमा बसेर पनि केही व्यवसाय गरौँ, राम्रोसँग काम गर्नु, मलाई साथ दिनु, तपाईँ र म भएर केही व्यवसाय गरौँ, नानीको भविष्य बनाऊ भन्दाखेरि पनि मान्नुहुन्थेन, एकदम गेम खेल्नुहुन्थ्यो रातभरि पनि। अनि
अब त्यो गेमको चाहिँ नसा लागेको रहेछ।
हजुर
त्यो नसा सँगसँगै चाहिँ जुन त्यो फ्री फायर वाली छ नि तपाईँसँग सौता बन्न आएको, उसले चाहिँ सायद उसँग कुरा सेयर हुँदाखेरि अब त्यो तपाईँले जुन प्रस्ताव राखेको कुराहरू पनि उसले अस्वीकार गर्नको कारण अब भोलि उसलाई चाहिँ पो बेदर्ता बनाएर बे गरेर बेदर्ता बनाएर चाहिँ अनि अघिको भनाइअनुसार जुन तपाईँको छोरा चाहिँ म पालिदिइहाल्छु नि गेम खेलेरै भनेर त्यो केटीले भन्यो नि, अनि ऊ चाहिँ पो जेठी हुन खोजिरहेको हो कि क्या हो तपाईँको श्रीमानलाई ललाइ फकाई भन्ने कुरा पनि बुझिन्छ।
हजुर हजुर।
हेर्नुहोस्,
उसले त अब त्यस्तो गर्नु मिल्दै मिल्दैन नि त, अब मेरो छोरा छ, म
त्यो हो के बहिनी, अब कतिपय कुराहरू चाहिँ अब कतिपय मान्छेले अलिकति नबुझेर नजानेर पनि गरिन्छ होइन।
हजुर
पहिलो प्राथमिकता के हो भने वैवाहिक जीवनमा बाँधिसकेपछि सुरुमै मान्छेहरू यसरी धेरै धोका खान्छ। पहिला बेदर्ता गर्नुपर्छ, बेदर्ता गरिसकेपछि अब बसिन्छ ओरिन्छ, 3-4 वर्ष 5-6 वर्ष बच्चा जन्मिन्छ। अब बच्चा जन्मेपछि बच्चाको जन्मदर्ता बनाउनुपर्छ। हेर्नुहोस्, यस्तै खालको केसहरू हामीले हाम्रोमा टन्नै आउँछ। हेर्नुहोस्, कतिजना बच्चाहरूको चाहिँ अब आमाले छोडेर हिँड्ने, कहिले कहिले बाउले छोडेर हिँड्ने, अनि बच्चाहरू बाटबाटै अब बिजोक हुने, काहीँ के हुने, अनि लास्टमा उनीहरूको पढ्दै जाँदाखेरि 3-4 क्लास 5-6 क्लाससम्म केही फरक परेन होइन। जबकि अहिले तपाईँको बोर्डिङ स्कुलहरूमा त सुरुमै पनि जन्मदर्ता खोज्छ, अनि त्यो सबै कुरा चाहियो, अनि त्यहाँबाट बच्चाहरू अब अशिक्षित हुन्छ, शिक्षा पाउने ठाउँमा पनि हेर्नुहोस् है, भविष्य पनि उनीहरूको डामाडोल हुन्छ। अनि आमा खोज्नुपर्छ उहाँ पश्चिम, बाउ खोज्नुपर्छ पूर्व, अनि कतिपय त उहाँ कता हो कता कान्छी बुढी लिएर टाप। अहिले तपाईँको सेम गति त्यही भएको छ हेर्नुहोस्।
हजुर।
र तपाईँको श्रीमानले यस्तो तपाईँलाई पीडा दिनुभएको छ, हामीलाई पनि तपाईँको कुरा सुन्दाखेरि अचम्मै लागेको छ होइन। यस्तो छ, अब कहाँ पो गयो होला, कस्तो पो गयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो केटीले भिडियो हाले अनुसार चाहिँ बाई बाई सिन्धुपाल्चोक कलिङ इटरी भनेपछि भनेर उसले भिडियो हाल्नु। अनि मेरो बुढा पनि अब घरतिरदेखि भनेअनुसार अब इटरीमा काम गर्नु जानु। अब तिनीहरू पहिले मलाई इटरीमै छ जस्तो लाग्थ्यो, अनि पछि फेरि मेरो बुढाले I love Kathmandu भन्दै के के काठमाडौँको भिडियो हाल्दा बा काठमाडौँतिर जानुभएको छ भन्ने शङ्का चाहिँ छ।
भन्ने शङ्का लाग्यो है।
हजुर।
अब धेरैजना काठमाडौँ, जुन नेपालको राजधानी काठमाडौँ, काठमाडौँमा चाहिँ सबैजना जाने, काम पाउने, श्रम गर्दाखेरि काम पाउने ठाउँै काठमाडौँ। जति पढे लेखेको मान्छेलाई पनि ती छ, अब जस्तै डकर्मी सिकर्मी गर्नेलाई पनि ती छ, मजदुर गर्नेहरूलाई। अनि 14 अञ्चल 77 जिल्लाको मान्छेहरू चाहिँ काठमाडौँ पुग्छन्, जहाँ कि प्रेम प्रेमिका गर्ने मान्छेहरू लिएर त्यहाँ घुम्न पुग्छन्, रमाउन पुग्छन्, कमाउन पुग्छन्। जहाँ कि योभन्दा अगाडि हामीले भिडियो हालिरहेका छौँ होइन, टेकु कुमारी राई र राजकुमार राईको। राजकुमार राईलाई मैले रङ्गे काठमाडौँबाट पक्रेर लिएर आएर अहिले उसको हामीले भिडियो हालि नै रहेको छौँ। उसको धेरै कुरा अझै बाँकी छ, उसको आउँदैछ त्यो अरू भिडियोहरू पनि। र त्यस्तो हुन्छ। र उहाँको श्रीमान पनि इटरीमा जुन फ्री फायर खेल्ने जुन साथी, लेडिज साथी हुनुहुन्थ्यो, उहाँसँग नै माया प्रेममा फ्री फायरबाटै फसेपछि इटरी भेटघाट हुँदै काठमाडौँ गएको छ भन्ने कुरा जुन टिकटक सामाजिक सञ्जालमा लेखे अनुसार उहाँको श्रीमती जेठीले बताउनु भएको छ। र अब उहाँलाई हामी के आग्रह पनि गर्छौँ भने जुन तपाईँको सानो बच्चा छ, बाबु कहाँ छ, बाबु यहाँ बोलाउनु त, अनि बच्चा छ, यस्तो बच्चा पढ्दै गरेको उमेरमा हिजोको दिनमा तपाईँको माया प्रेम लभ पर्यो होइन, बिहे गर्नुभयो, हिजोको दिनसम्म यी बहिनी हिरा कुमारी राई नपाउँदाखेरि तपाईँ के के गर्छु गर्छु भन्ने, अहिले जुन अर्को नयाँ व्यक्ति कोही तपाईँको दिलभित्र आगमन हुँदाखेरि चाहिँ तपाईँ हिरा कुमारी राईलाई राम्रो देख्नु भएन, तपाईँको बच्चा, तपाईँको छोरी छोरो होइन, यसरी यहाँ बसिरहेको पढिरहेको बेलामा यहाँ आऊ त बाबु, यहाँ ल यहाँ आउनु, के हो नाम?
युसन राई।
युसन राई? कतिमा पढ्नुहुन्छ?
एक।
बाबाको नाम के हो? हजुर, युवराज राई।
युवराज राई।
मामुको?
हिरा राई।
हिरा राई। ल हेर्नुहोस्, यत्रो सानो बच्चा तपाईँको यहाँ नजिक छ, मामुसँग पढ्दैछ, यो बच्चाको दिमागमा के हुन्छ तपाईँले सोच्नु भएको छ होइन? तपाईँले अहिले एउटा नयाँ प्रेमिका पाउने बित्तिकै तपाईँले सारा संसार बिर्सिनु भयो। तपाईँले भविष्यमा के हुन्छ होइन, मलाई श्रीमतीले बहु विवाहको मुद्दा हाल्छ हाल्दैन, मैले अर्को कान्छी ल्याउँदा के हुन्छ, केही पनि सोच्नु भएको छैन। र यसरी सम्पर्क बिन हुन गाह्रो कुरा हो। र तपाईँले हरेक कुरा अहिले तपाईँले ठिक छ, श्रीमतीलाई हिरा कुमारी राईलाई जुन माइत पठाउनु भयो, बच्चालाई पनि माइत पठाउनु भयो, तपाईँले अर्को अब राम्रो पाए जस्तो लाग्ला, तपाईँले बिहे गरेर तपाईँ कुनै ठाउँमा जानुभयो, मौजमस्ती गर्नुभयो, रमाइलो गर्नुभयो, तर तपाईँको लाइफ कहाँसम्म छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। जहाँ कि तपाईँको हिरा कुमारी राईको बेदर्तै नगरे पनि तपाईँले ल्याएको श्रीमती हो, बच्चा तपाईँको छ होइन, र तपाईँले बेदर्ता पनि गर्नुपर्छ। र उसले जुन अब हालेको केसहरूमा तपाईँको कुनै पनि तपाईँलाई भोलि चाहिएला, तपाईँको ब्याङ्क डकुमेन्टहरू चाहिएला, तपाईँको आफ्नो के अरे ओडामा आएर कुनै कागजपत्र चाहिएला, बसाइसराई चाहिएला या केही चाहिएला, त्यतिखेर सबै तपाईँको उसले बन्द गर्ने अधिकार छ। तपाईँ त्योबाट चाहिँ वञ्चित पनि हुनुहुन्छ। र जहाँसुकै हुनुहुन्छ तपाईँ कुन अवस्था र केमा हुनुहुन्छ होइन, एकचोटि आएर तपाईँले हिरा कुमारी राईसँग सरसल्लाह गर्न जरुरी छ। ल ठिक छ, बिहे नै गर्नुभएको छ भने पनि के जोडी नै बोलाइदिनु?
मलाई जोडी नै चाहियो, कान्छी पनि चाहियो, बुढा पनि चाहियो।
गएको पक्का पक्की हो,
हजुर पक्का पक्का भिडियोमा देखे अनुसार, तिनीहरूले स्ट्याटस लेखे अनुसार अब ल्याएकै छ, ऊ पनि आएकै छ, उसले पनि ल्याएकै हो भन्छु म।
ल्याएकै हो।
अनि
तपाईँको मलाई चाहिँ जहाँ लाग्यो तपाईँको श्रीमान चाहिँ होइन गएको भन्दा पनि जुन त्यो फ्री फायर खेल्ने जुन व्यक्ति लेडिज हुनुहुन्थ्यो नि, तपाईँको श्रीमानलाई चाहिँ चोरे जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर अब मलाई पनि त्यस्तै लागिरह। अब मेरो बुढा चाहिँ अब घरदेखि अब जेठाजुसँगै दाइसँगै उसको दाइसँगै अब काम गर्नु गएको इटरी। अब त्यो केटी चाहिँ अब कोही केटा नपाएरै होला, अब ऊ चाहिँ बुढा खोज्दै आएको। अब यदि ऊ नआएको भने मेरो बुढाले लिनु जान्थ्यो होला नि त, उसको गाउँतिर या सहरतिर लिनु जान्थ्यो होला।
हो, उसकै ठाउँसम्म जान्थ्यो नि होइन, उता इटरीसम्म आएको छ।
हजुर जान्थ्यो होला। हजुर अब छोरी मान्छेले अलिकति मनपेट नदिई छोरा मान्छे पनि त बिग्रिने होइन नि त। छोरी मान्छे जे हुन्छ जे भए पनि जे जस्तो गर्दाखेरि पनि छोरी मान्छेकै हातमा हुन्छ। छोरी मान्छेले अलिकति उ नगरी छोरा मान्छेले पनि गर्दैन। अब पहिले पनि म उसँग सल्लाह नगरेर उसँग झगडा गरेर आएको पनि होइन। म मेरो छोरा सानै थियो अनि माइततिरै थियो, यतै पढ्थ्यो। अनि मैले उसँग सल्लाह गरेँ, अब मेरो छोरा हाम्रो छोरा सानै छ, मलाई छोरा बिना यहाँ बस्नु पनि गाह्रो भइरहेछ।
हजुर हजुर।
मैले छोरा उता छ, म यता घरमा बस्नु छोरा बिना गाह्रो भइरहेछ, म छोरा बिना बस्नु सक्दिनँ भन्दाखेरि उसले अब के गर्छौ त तिमी, अब जे मन लाग्छ त्यही गर भन्नुभयो। अनि त्यसपछि ऊ र म सल्लाह गऱ्यौँ, अब म चाहिँ यतै जाने, छोरा यतै माइतमै बस्ने, छोरा पढाउँदै गर्ने, माइतकै गाउँतिरकै स्कुलमा पढाउँदै गर्ने, अलिक पछि बुढाबुढी नै मिलेर केही गरेर पैसा कमाएर नानी राम्रो स्कुलतिर पढाउने सल्लाह गरेरै आएको हो। अब पहिले मैले घरमा चाहिँ सासू ससुरालाई चाहिँ म माइत जान्छु, यति गते म माइत जान्छु भन्दाखेरि चाहिँ बोल्नु भएन, जा पनि भन्नु भएन, नजा पनि भन्नु भएन। अनि मैले जुन दिन जान्छु भनेको थिएँ त्यो दिन चाहिँ अब ससुरा त आफ्नै डेली काम हुन्थ्यो, आफ्नै आफ्नै काममा जानुभयो।
हजुर हजुर।
अनि सासु मम्मी र जेठाजु चाहिँ अब बिहानै उठेर नबोली हिँड्नुभयो। अनि मैले पनि सोध्नु, मलाई नि सोध्नु कस्तो लाग्यो, अनि म जाउँ कि नजाउँ भनेर पनि सोधिनँ।
ए
अनि मेरो बुढा नि खोइ कता जानुभएको थियो। अनि म खाना पनि नबनाई म टेन्सन लागेको थियो। अनि त्यत्तिकै बसिरहेको थिएँ धारामा गएर। अनि मेरो बुढा आउनुभयो। अनि तिमी आज जाने भनेको होइन, किन नगएको, ढिलो भइसक्यो भन्नुभयो। अनि तपाईँको बुवा मम्मी त अस्तिदेखि भनेको जा पनि भन्नु भएन, नजाने भन्नु भएन, आज जान्छु भनेर यत्रो भनिराखेको थिएँ, आज पनि नबोली हिँड्नुभयो भन्दाखेरि उसले अब भनेकै रहेछौ त, अस्तिदेखि जान्छु भनेकै रहेछौ, अब जाऊ टेन्सन नगरी जाऊ, म छु, मैले जाऊ भनेपछि जाऊ भन्नुभयो।
ओहो।
अनि त्यहाँदेखि म अनि उसले जाऊ भनेपछि म एकछिन त्यही पनि बसिराखेँ। अनि छिटो जाऊ, बस छुट्ने बेला भइसक्यो, अघि नै बस आएको, बस छुट्ने गाडी छुट्ने बेला भइसक्यो, अहिले फेरि छुट्छ, छिटो जाऊ भन्नुभयो।
हजुर हजुर।
अनि म पनि कपडा सपडा लगाएँ। अनि हजुर उसलाई हौ त्यही हो।
उसलाई त्यो केटी लिएर जान हतार भएर आफूलाई चाहिँ उता माइत छिटो जाऊ भने रहेछ।
अब पहिले पनि हजुर, पहिले पनि म घरको यस्तो त्यो मकै होस् कोदो होस् काम सकेपछि काम नहुने महिनाहरू चाहिँ म आएर बच्चासँग बस्थेँ माइतमा। त्यति बेला चाहिँ उसले बेला बेला फोन गर्थ्यो, छिटो घर आऊ, माया लागेछ बच्चा लिएर घर आऊ भन्थ्यो।
हजुर हजुर। आऊ।
अनि म पनि नानीको छुट्टी भएपछि आउँछु भन्थेँ त्यतिखेर पहिले पहिले चाहिँ। अनि नानीको छुट्टी स्कुल छुट्टी भएपछि बच्चा लिएर जान्थेँ। अनि तिमी बिना म बस्दिनँ आऊ भन्थ्यो। त्यति पहिले पहिले चाहिँ म एक दुई महिना घरमा जस्तै काम नहुने टाइम माइतमा आएर बस्दा आऊ भन्नुहुन्थ्यो। त्यतिखेर त माया गर्नुहुन्थ्यो र आऊ भन्नुहुन्थ्यो। अब पछि त उसलाई अब अर्कोसँग त्यस्तो माया बसेको रहेछ, अर्को ल्याउनु मन रहेछ, त्यही भएर उसले त्यति बेला चाहिँ मलाई माइत जाऊ, छोरा पढाउ बस भन्नुभयो, सल्लाहले पठाउनु भएको होला यस्तै लाग्छ मलाई। अनि अहिले चाहिँ अब कन्ट्याक्टमा हुनुहुन्न, मैले फोन गर्दा पनि फोन लाग्दैन, टिकटक फेसबुकतिर सबै ब्लक गर्नुभएको छ।